हेलो साथीहरू, सबैजनालाई नमस्ते छ र फेरि पनि नूतन एउटा भ्लगमा welcome छ। र बिहान हुने बित्तिकै मेरो हातमा आयो एउटा चाबी, र चाबी चाहिँ के को चाबी हो तपाईँहरू हेर्दै जानु होला। र यहाँबाट म चाहिँ स्टार्ट गर्छु भ्लग। र तपाईँहरू चाहिँ सोचिराख्नु भएको छ होला कि यसले चाबी लिएर हिँडेको कहाँ। म चाहिँ आएको थिएँ हाम्रो घरमा, किनकि अब यहाँ पुरा काम चलिरहेछ, त्यस कारणले गर्दाखेरि आज घरलाई पानी अलिकति खुवाइदिनु पर्यो भनेर।
एक सेकेन्ड।
घरलाई चाहिँ पानी खुवाउने होइन, वाललाई चाहिँ अलिकति पानी हाल्न छ, त्यस कारणले गर्दा सिधै आएर दैलो खोल्न थालेँ। र अहिले चाहिँ म भित्र पसिसकेको छु। यतापट्टि चाहिँ हेर्न सक्नुभएको छ म पानी हाल्नको लागि आएको र यतापट्टि वाल चाहिँ पुरा प्लास्टर चलिरहेछ। अहिले फिलहाल घरमा काममा बिजी छु। र यतापट्टि चाहिँ मोटर सटर छ, तर मोटरले पानी नहाल्ने किनकि मोटरको पानी आइरहन्छ, त्यस कारणले गर्दाखेरि अलिकति पानी सानी बोकेर हाल्नु परेको छ। तपाईँहरूलाई चाहिँ ग्रिलको डिजाइन कस्तो लागेको छ कमेन्ट गर्नु होला, किनकि मलाई त एकदमै मजा आएको। अब मोटर हुँदा हुँदा पनि पानी किन बोकेर ल्याएको भन्नुहुन्छ होला कतिपय, तर यो मोटरको पानी चाहिँ एकदम आइरन छ, त्यस कारणले कालर बस्छ भनेर मैले चाहिँ पोखरीको पानी लिएर हाल्न थालेँ। जस्तो कि मान्छेले पानी बेसी खायो भने पेटको बेमारीहरू हुँदैन, त्यसैले यसलाई पनि पानी धेरै हाल्यो भने यो अलिक स्ट्रङ हुन्छ। यतापट्टि चाहिँ पिता पानी हालिराख्नु भएको छ, मैले पानी हालेर सकेँ र यतापट्टि म चाहिँ अलिकति भिडियो गर्दैछु, किनकि बिजी अलिकति भिडियोतिर पनि लाग्दैछु। फेरि यतापट्टि क्यामेरा अन गरेर हेरेको राम्रो लाग्यो र यतापट्टिको भिडियो पनि बनाउन थालेँ। ग्रिलको स्टाइल चाहिँ यस्तो छ र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। बिचा बिचामा फुलहरू चाहिँ लगाएको छैन, अलिक दिन बाद फेरि लगाउने भनेर अहिले छोडेको छ। र उम्मिद गर्छु आजको भ्लग राम्रो लाग्यो भनेर। यदि भिडियो राम्रो लाग्यो भने पेजलाई फलो गरेर एउटा लाइक गरिदिनु होला। बाई।